नमस्कार, आज हामी यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो लामो समयदेखि ल अफ अट्र्याक्सनको सेक्टरमा उहाँले ट्रेनिङहरू दिँदै आउनुभएको छ र एक्ज्याक्टली ल अफ अट्र्याक्सन भनेको आकर्षणको सिद्धान्त, जुन चाहिँ हामी कस्तो हुन्छ भने जीवनमा जे चाहन्छौँ त्यो पाउनलाई चाहिँ हामीले आफ्नो दैनिकी या हाम्रो माइन्डलाई चाहिँ कस्तो कमान्ड दिने लगायत विषयहरूमा चाहिँ हामी उहाँसँग कुरा गर्दैछौँ र उहाँ ओशो शिष्य पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ स्वामी श्री पुष्पजी। स्वागत छ पुष्प सर।
हस्, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ नि?
म एकदम सन्चै।
अनि यो हजुर लामो समयदेखि यो ल अफ अट्र्याक्सनको ट्रेनिङहरू पनि दिँदै आउनु भएको छ। जस्तै हाम्रो माइन्ड त दुईटा हुन्छ नि त होइन, सबकन्सियस र कन्सियस। अब यो सानैदेखि ल अफ अट्र्याक्सनलाई हामीले प्र्याक्टिस गराउन बच्चालाई के गर्नु पर्यो?
यस्तो सानैदेखि चाहिँ बच्चालाई ल अफ अट्र्याक्सन अभ्यास गराउने भन्दा पनि हामीले पारिवारिक माहौल या स्कुलको माहौल चाहिँ यस्तो बनाउनु पर्यो कि उसको सबकन्सियस माइन्ड बन्ने प्रक्रियामा हुन्छ।
हजुर।
त्यो बन्दाखेरि चाहिँ सानैदेखि सकारात्मक कुराहरू, उसको जीवनमा चाहिने कुराहरू मात्रै उसले चाहिँ रिसिभ गरोस्, त्यस्तो माहौल बनाउन सकिन्छ।
हजुर।
अब घरको कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई नेगेटिभ स्ट्रेसफुल कुराहरू होइन, मेन्टल्ली डिस्टर्ब हुने माहौलमा हुर्काउनु भएन उसलाई, होइन। उसलाई एउटा लभेबल फनको माहौलमा हुर्काउनु पर्यो अनि हेल्दी इन्भाइरोमेन्टमा।
हेल्दी इन्भाइरोमेन्ट भनौँ न।
अनि अर्को कुरा चाहिँ त्यो करियरको पोइन्ट अफ भ्यूबाट हेर्ने हुँदाखेरि चाहिँ त्यो बच्चालाई तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यो चिजहरू चाहिँ सानैमा उसलाई चाहिँ देखायो भने, अनुभव गरायो भने त्यो सबकन्सियस माइन्डमा प्रवेश गर्छ। जस्तो तपाईँ डक्टर बनाउन चाहनुहुन्छ बच्चालाई भने चाहिँ तपाईँले हस्पिटल पनि तपाईँको बच्चाले सानैमा देखोस्, 7 वर्षभन्दा तल, डक्टरले काम गरेको पनि देखोस् र त्यो डक्टरसँग उसले साक्षात्कार गरोस्, डक्टरसँग भेटोस्, उसले बोलोस् होइन, र डक्टरका इन्स्ट्रुमेन्टहरू उसले खेलोस्, खेलाउनेको रूपमा। मैले उदाहरणको लागि भने त्यो त उदाहरण भयो। अर्को खेलाडी बनाउन चाहनुहुन्छ भने तपाईँले लाइभ गेम देखाउनुहोस्, 7 वर्षभन्दा मुनि नै होइन, लाइभ गेम देखाउनुहोस्,
भनेको त्यो स्टेडियमहरू जस्तै एक्ज्याक्टली।
स्टेडियममा देखाउनुहोस् लाइभ गेम यदि तपाईँको फुटबल खेलाउने हो भने। अनि त्यो फुटबलरसँग तपाईँले भेटाउनुहोस् र त्यो फुटबलसँग होइन, खेलाउने पनि त चाहिने नचाहिने चिज दिनुभन्दा चाहिँ त्यो फुटबलसँग चाहिँ खेलाइदिनुहोस् यी चिजहरू होइन।
भनेको हामी जे चाहन्छौँ त्यही माहौलमा ढाल्नु पर्यो।
त्यो चिज चाहिँ सानैमा उसले साक्षात्कार गरोस् कि बच्चाले करियरको दृष्टिकोणबाट, अब माइन्डसेटको दृष्टिकोणबाट उसलाई सकारात्मक एकदम पावरफुल बिलिभहरू दिनुपर्छ होइन। उसलाई चाहिँ सक्छु म स्ट्रङ छु होइन, म ठिक छु, म राम्रो छु भन्ने खालकै बिलिभ दिनुपर्छ हामीले, उसलाई त्यस्तो लागोस्। हामी त के भन्छौँ भन्दा स्कुलमा पनि विद्यार्थी तँ चाहिँ गधा होस्, तँ चाहिँ सक्दैनस् होइन, त कमजोर छस् भनेको भने गर्छौँ। यहाँ कस्तो हुन्छ भने त्यो बच्चा चाहिँ वास्तवमा क्षमतावान नै हुन्छ। हामी उसलाई जबरजस्ती तँ क्षमतावान छैनस् भनेर चाहिँ प्रमाणित गराउँछौँ, अनि तँ क्षमतावान बन भनेर दौडाउँछौँ कि। यस्तो कन्फ्लिक्ट छ नि। त्यो व्यक्ति अलरेडी नै ठिकठाक छ, हामी प्रुभ गरिदिन्छौँ कि त ठिक छैनस्, अनि अब त ठिक बन्नुपर्छ भनेर दौड लगाउँछौँ कि। तपाईँले बुझ्नुभयो हामी कति जटिल छौँ।
बुझेँ। हो।
वास्तवमा बच्चा ठिकठाकै छ कि, ठिकठाकै छ,
तर अरूसँगको तुलनामा चाहिँ हामीले कहीँ न कहीँ हाम्रो बच्चालाई चाहिँ असफल बनाइरहेछौँ कि।
या हो, त्यो डिफ्रेन्ट हुन्छ होइन।
हो।
डिफ्रेन्ट त हुन पायो नि त। तपाईँले निलो कोट लाउनु भएको छ, मैले रातो लगाएको छु, डिफ्रेन्ट छ। तपाईँको कोट हो, मेरो चाहिँ यो अर्कै कपडा हो, डिफ्रेन्ट छ। तर यसमा तुलना त होइन नि त, यो तलमाथिको कुरा त होइन नि त होइन, आफ्नै आफ्नै महत्त्व छ।
हो। दुइटैको छुट्टै भ्यालु छ।
यसरी नै अब डिफ्रेन्सेस त हुनुपर्छ त। तपाईँले होइन एउटा बगैँचामा चाहिँ एउटै रङको एउटै मात्रै फुल फुलेको कहिलेकाहीँ त्यो पनि राम्रो लाग्छ यदि फुलेमा, तर त्योभन्दा पनि ऱ्यान्डम तरिकाले हुर्किएको जङ्गल पनि त नराम्रो त देखिँदैन नि त, देखिन्छ त, देखिँदैन नि त। काहीँ गुराँस छ, काहीँ चिलाउनेको बोट छ, काहीँ सल्लोको बोट छ। यसरी हुर्किएको जङ्गललाई झ्याप्प परबाट हेर्नुभयो भने तपाईँले नराम्रो त देख्नुहुन्न नि त।
भनेपछि यो ल अफ अट्र्याक्सन भनेको एक्ज्याक्टली चाहिँ यहाँले ट्रेनिङ दिँदाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ? हामीलाई पनि सिम्पल भाषामा बुझ्नु पर्यो भने हामी कसरी बुझ्छौँ?
ल अफ एट्र्याक्सन संसारमा धेरै खालको लहरू छन् होइन, विज्ञानका लहरू, अलग भइहाले, होइन? अब त्यो अस्तित्वको पनि ल छन्, अनि अस्तित्वको लको नि विभिन्न आयाम छ। एउटा त पदार्थगत एट्र्याक्सन हुन्छ, होइन, भौतिक चिजहरू, पृथ्वी, ग्रहहरू, उपग्रहहरू, यो पुरै ब्रह्माण्ड नै आकर्षणको नियमबाटै अडेको छ कि खासमा। अनि पदार्थमा ग्रह, उपग्रह, भौतिक चिजप्रतिको आकर्षण छ, एउटा चिजलाई माथि फाल्यो भने पृथ्वीले तान्छ, होइन? यसै गरेर शरीरको आकर्षण छ, नेगेटिभ पोजिटिभ ध्रुवको आकर्षण छ, स्त्री पुरुषको आकर्षण भयो, होइन, दुईटा चुम्बकको बिचको आकर्षण भयो। जीवनको आकर्षण भनेको चाहिँ स्त्री पुरुष या विपरीत लिङ्गीप्रतिको आकर्षण भयो। त्यस पछाडि मनको लेभलमा अर्को आकर्षण छ। अब त्योभन्दा माथि आध्यात्मिक आकर्षण, आत्मा परमात्माको लेभलको आकर्षण पनि छ। तर हामीले यो सफलताको लागि या भनौँ हाम्रो जीवनलाई सुखमय बनाउने दृष्टिकोणले चाहिँ यो मनको लेभलको आकर्षणको कुरा गर्छौँ।
भनेपछि हामी नर्मली ल अफ अट्र्याक्सन चाहिँ के के को लागि युज गर्न सक्छौँ हाम्रो डेली लाइफमा?
सफल हुनको लागि, विशेष गरेर हामीले चाहेको जस्तो हाम्रो सपनाको जिन्दगी बाँच्नको लागि प्रयोग गर्ने मनको लेभलमा आउने आकर्षणको नियम चाहिँ हामीसँग जुन फ्रिक्वेन्सी छ त्यही बराबरको फ्रिक्वेन्सी आकर्षित हुन्छ भन्छ कि। जस्तो हामी जस्तो खालको थट राख्छौँ त्यस्तै खालको परिस्थिति मान्छेहरू हामीसँग आकर्षित हुन्छन्। हामी जस्तो फिल गर्छौँ त्यस्तै आकर्षित हुन्छ, हामी जस्तो कल्पना गर्छौँ। समग्रमा मनको लेभलमा हाम्रो जस्तो प्याटर्न छ, इमोसनल प्याटर्न, त्यही बराबरको परिस्थिति भनौँ या मान्छेहरू हाम्रो जीवनमा आउँछन्। जस्तो तपाईँ रिसाइरहनुहुन्छ भने तपाईँले यस्तो परिस्थिति मान्छे मात्रै आकर्षित गर्नुहुन्छ जसले तपाईँलाई रिस उठाउँछ। मान्छे पनि होइन, तपाईँ दुखी
त्यस्तै भन्छौँ नि हामी, यस्तै आज मेरो दिनै खराब भयो, यस्तै यस्तै मान्छे मात्र भेट्यो, त्यही हो।
हो, बिहान तपाईँ कुनै कारणले रिस उठेको छ भने दिनभरि नै तपाईँको त्यो रिस आउँछ। तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले यस्ता मान्छेहरू मात्रै, यस्ता परिस्थिति मात्रै आकर्षित गर्नुहुन्छ जसले तपाईँलाई खुसी दिन्छ। त्यसरी तपाईँसँग ट्युन हुँदै जान्छ कि यो यसमा यो ब्रह्माण्ड, एक त ब्रह्माण्ड के यो ल हो, होइन? यसमा भित्र हाम्रो ब्रेनले नि यसरी नै फङ्सन गर्छ।
अनि यहाँले ट्रेनिङ दिँदाखेरि जस्तै नर्मली के के एलिमेन्ट छन् जुन चाहिँ मान्छेहरूले भन्छ नि, जस्तै कसैलाई हेल्थ चाहिएको होला होइन, जस्तै यहाँको उसमा मैले 4-5 वटा के के
के के आकर्षित गर्न सकिन्छ भन्दा हरेक कुरा आकर्षित गर्न सकिन्छ जुन तपाईँको जीवनमा तपाईँलाई चाहिएको छ।
हजुर,
तर 5वटा डाइमेन्सनमा मैले डिभाइड गर्छु जुन तपाईँको जीवनमा भयो भने तपाईँ खुसी बन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा चाहिँ हेल्थ भयो, एउटा रिलेसनसिप, करियर, फाइनान्स होइन, पैसा भयो, त्यस पछाडि स्पिरिचुअलिटी। होइन, अब तपाईँको बेसमा दुईटा भयो, हेल्थ र रिलेसनसिप भनेको चाहिँ फाउन्डेसन भयो होइन। जुन चाहिँ हेल्थमा तपाईँ रोग लागेको छ भने स्वास्थ्यलाई आकर्षित गर्न सक्नुहुन्छ। र तपाईँ ज्यादै मोटो या पातलो हुनुहुन्छ भने आफू आफ्नो इच्छा अनुसारको बडी आकर्षित गर्न सक्नुहुन्छ।
पाउन सक्नु।
त्यस पछाडि रिलेसनसिपमा तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई आकर्षित गर्न सक्नुहुन्छ, विवाहलाई आकर्षित गर्न सक्नुहुन्छ। रिलेसनसिप बिग्रिँदैछ भने त्यसलाई बनाउन सक्नुहुन्छ, सुधार्न सक्नुहुन्छ होइन। अब करियरमा तपाईँको जागिर अनि व्यवसाय, पढाइ, विदेश जान खोज्दै हुनुहुन्छ, यी सबै कुराहरू आकर्षित गर्न सक्नुहुन्छ करियरमा। अनि फाइनेन्स भनेको पैसा होइन, तपाईँ कति महिनाको कति कमाउने अनि टोटल तपाईँसँग कति हुनुपर्छ, यो सबै कुरा चाहिँ आकर्षित गर्न सक्नुहुन्छ। अनि लास्टमा अध्यात्म।
हजुर।
अध्यात्ममा चाहिँ तपाईँको इन्लाइटेनमेन्ट नै त्यो आकर्षित गर्न सकिँदैन, त्यो भनेको चाहिँ ग्रेसको रूपमा उपलब्ध हुने हो। तर त्यसका लागि चाहिने जुन माहौल हुन्छ त्यो चाहिँ बनाउन सकिन्छ।
अनि यो ल अफ अट्र्याक्सनको एलिमेन्ट्सहरू पनि छन् जसलाई चाहिँ हामी फलो गरेर चाहिँ त्यो टेक्निक्सलाई फलो गर्न सक्छौँ।
हजुर, एलिमेन्ट चाहिँ अब ल अफ अट्र्याक्सनलाई चार भागमा डिभाइड गर्छौँ, चारवटा एलिमेन्टमा होइन, चारवटा पोइन्टहरू छन् जसमा चाहिँ थट, विचार। अब विचारमा चाहिँ तपाईँले यसरी सोच्नु पर्यो कि त्यो चिज तपाईँसँग पहिला नै छ या त्यो चिज प्राप्त गरिसके पछाडि तपाईँले कस्तो सोच्छु भनेर सोच्नु भएको छ, त्यो चाहिँ तपाईँले अहिले नै सोच्न सुरु गर्नु पर्यो होइन। जस्तो तपाईँ कोही व्यक्ति डक्टर बन्न चाहन्छ या भनौँ न अहिले 10,000 20,000 कमाइराखेको मान्छेले भविष्यमा चाहिँ 10 लाख महिनाको कमाउने चाहिँ उसको गोल छ। अब अहिले त उसले एउटा फेलियरकै विचार गरिरहेको हुन्छ नि त, तर उसले अहिलेको परिस्थिति जस्तो भए पनि उसले महिनाको 10 लाख रुपियाँ कमाउँदाखेरि कस्तो विचार चल्छ त उसको दिमागमा, त्यसलाई उसले अहिले नै विचार गर्नु पर्यो, सोच्नु पर्यो होइन, थटमा। अनि फिलिङ्समा अब अहिले परिस्थिति खराब हुनसक्छ, परिस्थिति अहिले खराब भएपछि हामीले खराब महसुस गरिराखेको हुनसक्छ। तर जस्तो महसुस गर्छौँ हामी त्यस्तै आकर्षित हुन्छ भनेपछि त हामीले जस्तो चाहेको छौँ त्यस्तै महसुस गर्न थाल्नु पर्यो अहिले। त्यो भएको हुनाले चाहिँ त्यो प्राप्त गरिसकेपछि कस्तो महसुस गर्छु भनेर सोचेको छ त? खुसी हुनसक्छ, सन्तुष्ट, शान्ति, प्रेम, आनन्द, त्यो चिजलाई चाहिँ उसले अहिले नै महसुस गर्न थाल्नु पर्यो।
अर्को पनि थियो त्यसमा।
अर्को बिलिफ, होइन, बिलिफ, विश्वास, बिलिफ सिस्टम। यो बिलिफ चाहिँ अझ गहिरो छ, होइन। वास्तवमा हामीले जीवनमा त्यो चिज त्यति मात्रै प्राप्त गर्छौँ जति हामी विश्वास गर्न सक्छौँ कि। होइन, जस्तो हात्ती, हो, हात्तीको एउटा उदाहरण दिइन्छ, होइन।
भनेको आफूमा विश्वास हुनु पर्यो।
त्यो हात्ती चाहिँ सानो हुँदाखेरि चाहिँ सानो डोरीले बाँधेको हुन्छ, अनि सानो भएको हुनाले उसले त्यो छुडाउन सक्दैन, तर उसले जति बल गर्दा पनि नसकेको हुनाले चाहिँ उसले बलै गर्न छोड्छ कि, र उसको माइन्डमा यस्तो विश्वास गरेको हुन्छ कि म यो सक्दिनँ, र ठुलो भइसक्दा नि उसलाई सानो डोरीले बाँधिदिएको हुन्छ। तपाईँले देख्नुहुन्छ नि हात्तीले त घरै ढलाइरहेको हुन्छ, तर उसले त्यो डोरी चाहिँ छुडाउँदैन कि, बाँधेको घरपालुवाले बाँधेको डोरी छुडाउँदैन कि सानो पनि, किनकि उसको बिलिफ सिस्टम त्यस्तो छ कि। अनि हाम्रो पनि जीवनमा त्यस्तै भइरहेको छ। हामी सानो हुँदा साँच्चीकै सक्दैनथ्यौँ, जसरी त्यो हात्तीले सक्दैन, अनि धेरै चिजमा सकिनँ। अनि अर्को कुरा त अघि मैले परिवार र स्कुलको कुरा गरेँ। परिवार र स्कुलले पनि तँ सक्दैनस्, तँ सक्दैनस्, तँ सक्दैनस्, तँ गधा हो, तँ गधा हो भन्दा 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 यो फेरि एक दिन दुई दिनको बिलिफ होइन, यो 15-20 वर्षसम्म भनिसके पछाडि चाहिँ उसले मानिसक्छ क्या म चाहिँ सक्दिनँ सक्दिनँ भनेर। र उसले धेरै अनुभव पनि भइसकेको हुन्छ कि फेलियरको, र उसले साँच्चीकै सक्दैन, त्यो बिलिभले गर्दाखेरि पछि ऊ साँच्चीकै सक्दैन। अब यसलाई चाहिँ अब रिभर्स बिलिभ गर्न थाल्नु पर्यो। यसलाई पहिला त हामीसँग नेगेटिभ बिलिफहरू, लिमिटिङ बिलिफहरू के के छन् त्यसलाई चाहिँ पत्ता लगाउनु पर्यो, होइन। अब यसको लागि चाहिँ कसरी पत्ता लगाउने भन्दा चाहिँ प्रश्न सोध्न सकिन्छ। जस्तो कोही मान्छेले एउटा गोल राखेको छ, त्यो यदि सक्दिनँ भनेर चाहिँ यदि आउँछ भने किन भनेर सोध्यो भने त्यसमा सुरुमा जे एन्सर आउँछ त्यही नै उसको नेगेटिभ बिलिफ हो कि। जस्तो कोही मान्छे डक्टर बन्न खोजिरहेको छ अनि उसले चाहिँ सक्दिनँ भन्ने आयो मनमा, त्यसमा प्रश्न गर्नुपर्छ क्या किन सक्दिनँ आफैलाई। र सुरुमा एक दुईवटा स्टेटमेन्ट जे जे आउँछ त्यही हो, होइन। जस्तो मसँग पैसा छैन भन्ला, पैसा छैन, पैसा नभए पनि त स्कलरसिप पाउला, कसैले ट्यालेन्ट भए त स्पोन्सर गरिदिएला, होइन। धेरै चिजहरू हुनसक्छ नि त।
हुन्छ, हजुर।
अनि अब म ट्यालेन्ट छुइनँ भन्ने होला, होइन। ट्यालेन्ट छैन भन्यो भने त पढेर मेहनत गरेर पनि त गर्न सकिन्छ, होइन। अब पहिलो कुरा त इच्छा हुनु पर्यो। जस्तो मलाई यो चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ थाहा भइसक्नु पर्यो क्या पहिला फेरि। अब जे पनि बिलिफ चेन्ज गर्दै आकर्षित गर्ने त होइन फेरि, त्यो त तपाईँभित्र त्यसमा पागलपन छ कि छैन त, तपाईँलाई जरुरत छ कि छैन त त्यो। त्यही भएर पहिला चाहिँ मलाई यो चाहिन्छ कि चाहिँदैन, मलाई कुनै पनि हालतमा यो चाहिन्छ, यस यदि चाहिन्छ भने त्यो प्राप्त गर्न सकिन्छ। त्यही भएर बिलिफ एकदम महत्त्वपूर्ण छ, होइन। त्यसमा बिलिफको लागि त तपाईँले तपाईँकै जस्तो जीवन भएर पनि पछि सफल भएका व्यक्तिहरू, त्यस्ता आइडलहरूको जीवनी पढ्न सक्नुहुन्छ, होइन। आफू जुन फिल्डमा स्ट्रगल गर्दैछ त्यही फिल्डमा चाहिँ सफल भइसकेका व्यक्तिहरू।
त्यसपछि अर्को पनि?
अर्को भनेको चाहिँ एक्सन। तपाईँले जस्तो मेनिफेस्टेसनको प्रक्रिया गर्दै गर्दाखेरि चाहिँ हामीलाई लाग्न सक्छ कि सोचेर मात्रै सबै थोक हुन्छ, तर सोचेर मात्रै त हुँदैन, हामीले त काम त गर्नु पर्यो। अब यहाँ चाहिँ किन सोचाइको मात्रै कुरा हुन्छ भन्दा चाहिँ हाम्रो ट्रेनिङ, हामीले चाहिँ माइन्डसेटमा ट्रेनिङ दिने हुनाले सोचाइको मात्रै कुरा गर्छौँ, तर एक्सन पनि उत्तिकै इम्पोर्टेन्ट छ। र एक्सनको फ्रिक्वेन्सीमा चाहिँ तपाईँले अहिलेको परिस्थिति जस्तो भए पनि तपाईँले त्यो चिज प्राप्त गरिसक्दाखेरि कस्तो तपाईँको एटिट्युड कस्तो हुन्छ होला त, होइन। हो त्यसरी नै तपाईँले चाहिँ त्यसलाई गर्नु पर्यो।
जस्तै हजुरको एउटा ट्रेनिङको भिडियोमा विराट कोहलीको जोड्नु भएको थियो नि।
त्यसमा चाहिँ जस्तो अहिले जति पनि सफल व्यक्तिहरू छन् तिनीहरूले प्राय सबैले नै यो टेक्निक कन्सियसली या अनकन्सियसली प्रयोग गरेका छन्, होइन। अब त्यसमध्ये विराट कोहलीलाई प्रश्न सोधिएको थियो कि तपाईँ कसरी यस्तो मजाले पर्फर्म गर्न सक्नुहुन्छ, त्यो ऊर्जा कहाँबाट आउँछ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ म जब पनि खेलमा प्रवेश गर्छु त्योभन्दा पहिला चाहिँ म आफूलाई नै भिजुलाइज गर्छु, त्यो खेल्दै गरेको, त्यसमा सफल हुँदै गरेको, होइन, छक्काहरू चौकाहरू हानेको अनि हुटिङहरू आइराखेको अनि अन्तिममा मैले जितेर ट्रफी उचालेको चाहिँ भिजुलाइज गर्छु। र धेरै जसो चाहिँ म त्यसमा सफल भएको हुन्छु भनेर भनेको थियो कि। अब उसले मात्रै नभएर अरू जति पनि सफल व्यक्तिहरू छन्,
जस्तै यो रकेट साइन्सको इलन मस्क।
एलन मस्क भयो। एलन मस्क त मेनिफेस्टेसनको बादशाह नै भन्छु म अहिले चाहिँ, होइन। यो उसले चाहिँ उसको 369 वाला टेक्निक उसको फेभरेट टेक्निक पनि हो, होइन। एलन मस्क चाहिँ तपाईँको सानो हुँदाखेरि, होइन, सानो हुँदाखेरि चाहिँ उसले कान कम सुन्थ्यो अरे कि। अनि कान कम जस्तो उसले टोलाएर बसेपछि बोलाएको कि नसुन्ने अरे, होइन। अनि बोलाएको नसुनेपछि मान्छेले चाहिँ के अरे परिवारको मान्छेले चाहिँ उसको कानमा खराबी छ भनेर हस्पिटल लग्यो अरे। अनि उपचार गरेर ल्याएपछि पनि त्यस्तै भएपछि चाहिँ पछि थाहा भयो अरे कि के गर्दो रहेछ भन्दा चाहिँ ऊ चाहिँ कल्पना गरेर बस्दो रहेछ कि भविष्यका कुराहरू के गर्ने कसो गर्ने भनेर कल्पना गरेर बस्दो रहेछ। भनेपछि ऊ अहिले जे छ, होइन, हुन त अब उसले त्यो मङ्गल ग्रहमा बस्ती बसाउने कुरा सफल होला नहोला, तर अहिलेसम्म जे जति उसको सफल भएको छ त्यो पनि उसको मेनिफेस्टेसन हो कि। अहिलेसम्मको सफलता नि चान्चुने त छैन नि त, होइन, धेरै चिजहरू उसले गरेको छ।
छैन, छैन।
भनेपछि उसले पहिल्यैदेखि यो चिजहरू कल्पना गर्थ्यो कि, होइन। भनेपछि हामीले कुनै पनि कुरा रियल लाइफमा आउनु छ भने त्योभन्दा पहिला चाहिँ हाम्रो मनमा नै आउँछ।
भनेपछि यो चारवटा त thought, feelings, believe र एक्सन, यो चाहिँ ल अफ अट्र्याक्सनको प्रिन्सिपल्स भयो।
Thought, feelings, belief and action प्रिन्सिपल भयो।
अब यसमा चाहिँ हामी मेनिफेस्ट गर्नलाई, मेनिफेस्ट भनेको त त्यसलाई रियल लाइफमा पाउनु हो नि त, होइन? त्यसको पनि यो ल अफ अट्र्याक्सन भन्दा फरक टेक्निक्स छ।
टेक्निकहरू डे टु डे लाइफमा चाहिँ हामीले टेक्निक प्रयोग गर्नुपर्ने हुन्छ। यसमा निकै धेरैवटा टेक्निक छन्। मुख्य टेक्निक भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले लेख्नुपर्छ, होइन, यसलाई लेख्नुपर्छ। अनि त्यस पछाडि भिजुअलाइजेसन छ। भिजुअलाइजेसन भनेको कल्पना गर्ने, त्यसलाई चाहिँ चित्रमा देख्ने। त्यस पछाडि एफर्मेसन। एफर्मेसन भनेको चाहिँ सुझाव दिने, आफूलाई आत्मसुझाव। जुन स्टेटमेन्ट लेखेको हुन्छ त्यसलाई चाहिँ बोलेर आफूलाई सुझाव दिने, रिपिट रिपिट गर्दै।
हजुर, अनि यो सबैलाई चाहिँ लेख्न चाहिँ के लेख्ने त?
अब लेख्दाखेरि तपाईँको स्टेटमेन्ट लेख्नुपर्छ, होइन, एकदमै क्लियर स्पेसिफिक हुनु पर्यो, होइन। इन्ड रिजल्ट भन्छ। लेख्दाखेरि त्यो कसरी हुन्छ भनेर नसोच्ने, तर इन्ड रिजल्ट, अनि त्यो चाहिँ प्रेजेन्ट टेन्समा हुनु पर्यो, अनि पोजिटिभ हुनु पर्यो। प्रेजेन्ट टेन्स भनेको चाहिँ हामीले फ्युचरमा चाहेको कुरा हो यो, तर यसरी लेख्नु पर्यो कि त्यो अहिले नै पाउँदैछु म, होइन, पाउँदैछु प्रेजेन्ट टेन्समा।
मैले पाइसकेँ,
र पोजिटिभ भनेको चाहिँ हुनसक्छ कोही मान्छे बिरामी छ, होइन, स्वास्थ्यलाई मेनिफेस्ट, बिरामी जाओस् भन्ने मेनिफेस्ट गर्न खोजेको हो, तर उसले त्यो बिरामीलाई चाहिँ मेन्सन गर्ने होइन कि। यदि बिरामीलाई मेन्सन गऱ्यौँ भने हामीले बिरामी नै मेनिफेस्ट गर्छौँ। अनि कसैको ऋण हुनसक्छ, अनि ऋणलाई मेन्सन गर्ने होइन, जस्तो पोजिटिभ सेन्टेन्सहरू मात्रै मेन्सन हुनु पर्यो, धनलाई मेन्सन गर्नु पर्यो। यसरी पोजिटिभ तपाईँको स्ट्रङ रिजन हुनु पर्यो, त्यसमा फिलिङ्स हुनु पर्यो, ग्रेटिट्युड हुनु पर्यो, होइन। उदाहरणको लागि कोही मान्छे चाहिँ महिनाको 10 लाख रुपियाँ कमाउन चाहन्छ, यसलाई स्टेटमेन्ट बनाउनु पर्यो भने सुरुमा चाहिँ ग्रेटफुल दिने, म धेरै आभारी छु किनकि आजबाट मैले मासिक रु 10 लाख रुपियाँ कमाउँदैछु र यसबाट म खुसी छु, thank you so much. यो उदाहरणको लागि यसरी भयो। अब जस्तो कोही मान्छे चाहिँ जागिर खान चाहन्छ लोकसेवामा, होइन, अधिकृत हो भने म धेरै आभारी छु किनकि आज मैले लोकसेवामा नाम निकालेर कुनै एउटा कार्यालय, होइन, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शाखा अधिकृतको रूपमा काम गर्दैछु र यसबाट म खुसी छु, thank you so much. यसलाई चाहिँ यसरी चाहिँ स्टेटमेन्ट लेख्ने फर्मुला लगभग यस्तै यस्तै हो।
अनि त्यो हो, लेखेर चाहिँ कहाँ राख्ने?
लेखेर अब भिजन बोर्ड बनाउनुहुन्छ भने त तपाईँले भिजन बोर्डको रूपमा भित्तामा राख्न सक्नुहुन्छ, जहाँ तपाईँले रेगुलर रूपमा देख्नुहुन्छ, सुत्ने कोठामा राख्नुहोस्। सँगसँगै त्यसको फोटो राख्नुभयो भने भिजन बोर्ड पनि भयो। तपाईँ जे बन्न चाहनुहुन्छ त्यो बनिसकेको फोटो एडिट गरेर राख्ने या त्यस्ता आइडलहरूको फोटो राख्ने, त्यसमा आफ्नो फेस चाहिँ रिमुभ गरेर आफ्नो राखेर पनि राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ तपाईँले डायरीमा राख्न सक्नुहुन्छ। अब त्यो डे टु डे लाइफमा लेख्ने हो भने चाहिँ तपाईँको त्यो डायरीमै लेख्ने हो, होइन, किनकि हरेक दिन नै लेख्ने हो कि। तपाईँको गोल मात्रै बनाएर राख्नुहुन्छ भने चाहिँ एकचोटि लेखेर टाँसिदिनुहुन्छ, त्यस पछाडि त्यसलाई हेर्नुहुन्छ। तर लेख्ने प्रक्रियालाई एज अ टेक्निक युज गर्नुहुन्छ भने चाहिँ तपाईँले हरेक दिन नै लेख्ने हो कि डायरीमा लेख्ने, त्यसलाई त्यहीँ छोडिदिने। अब त्यो आफैले पूजा कोठातिर यत्तिकै राखिरहन मन लाग्छ भने नि ठिकै छ, नत्र लेखेको कुरालाई पछि तपाईँले विशेष गरेर पानीमा विसर्जन गर्ने चलन हुन्छ नि हाम्रो केही कर्मकाण्डहरू पनि, तर अब पानीलाई नि किन फोहोर गर्ने, त्यो हिसाबले चाहिँ बगैँचामा माटो मुनि राखिदियो भने मल बन्छ।
हजुर।
मल बनाउनु यो राम्रो हुन्छ कि।
अब यसमा यहाँले जुन टेक्निक्सहरू भन्नुभयो, यसमा एउटा चाहिँ मैले यहाँको ट्रेनिङको त्यो उसमा हेरेको थिएँ कि त्यो भिडियोको उसमा वाटर टेक्निक, यो चाहिँ के हो?
हजुर। वाटर टेक्निक, अब वाटर टेक्निक भनेको चाहिँ जस्तो हजुर, मेनिफेस्टेसनकै टेक्निक हो।
यो पनि मेनिफेस्टेसनकै टेक्निक हो?
अब यही एफर्मेसन अनि लेख्ने प्रक्रिया जुन छ, यो पानीमा चाहिँ कस्तो शक्ति हुन्छ अरे भन्दाखेरि चाहिँ पानी हुन त हरेक चिजले नै इनर्जीलाई रिजर्भ गर्छ होइन, तर पानीले चाहिँ अझ धेरै रिजर्भ गर्दो रहेछ कि लामो समयसम्म पनि, र अझै ठिकसँग रिजर्भ गर्दो रहेछ। अनि पानीमा चाहिँ एउटा डाक्टर इमोटो मसारू भन्ने जापानको वैज्ञानिकले एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ। हाम्रो धर्मग्रन्थतिर त पानीलाई पहिलादेखि नै पवित्र जलको रूपमा मान्दै आएको, तर वैज्ञानिक तरिकाले नै हेर्नुपर्दा जस्तो पानीमा चाहिँ जुन यो पानी छ,
हजुर। हजुर।
यो पानीमा जब तपाईँ खानाको लागि लिनुहुन्छ, एउटा टेक्निक चाहिँ राति होइन, अब यो पानीमा तपाईँले शब्दहरू भन्नुभयो अघिका एफर्मेसनहरू, अब यसले रिजर्भ गर्छ यसलाई। अब कसरी रिजर्भ गर्छ एक्सपेरिमेन्टमा चाहिँ भन्दाखेरि चाहिँ त्यो डाक्टर इमोटो मसारूले पनि केही शब्दहरू होइन, कुनै पानीलाई thank you, कुनैलाई I love you, कुनैलाई चाहिँ I hate you, यस्तै गाली राम्रा र नराम्रा सबै शब्दहरू भनेर चाहिँ राख्नुभयो। उहाँले चाहिँ त्यो डिप फ्रिजमा राख्नुभयो र पछि हेर्दाखेरि चाहिँ जुन पानीमा चाहिँ उहाँले
ऊर्जा।
सकारात्मक शब्दहरू दिनुभएको थियो, त्यसमा चाहिँ त्यो प्याटर्न चाहिँ एकदमै सुन्दर सुन्दर प्याटर्नहरू बनेको थियो कि।
हजुर।
र जुन पानीमा चाहिँ नेगेटिभ शब्दहरू भन्नुभएको थियो त्यसमा चाहिँ एकदमै नराम्रो प्याटर्नहरू बनेको थियो कि, जिगज्याग, कुनै कुनै बोतल त क्र्याक पनि भएको थियो कि। भनेको पानीमा चाहिँ त्यसरी असर गर्दो रहेछ। र अब त हामीले के गर्ने भन्दा चाहिँ त्यही स्टेटमेन्टलाई यसरी हातमा राखेर भन्ने अनि फिल गर्ने, अनि तपाईँले लेखेर टाँस्न पनि सक्नुहुन्छ र त्यसलाई चाहिँ बिहान उठेर पिउने, जसले गर्दा चाहिँ तपाईँको होल शरीर माइन्ड सबैतिर त्यो चाहिँ अब प्रवेश गर्छ।
हो, त्यसो भए यो हामीले पूजाहरू गरिसकेपछि जल छर्किने भनेको त्यही हो?
पूजा पवित्र जलहरू जस्तो पूजा गर्दाखेरि त हामीले सकारात्मक कुराहरू बोलेको हुन्छ नि त, त्यति बेला त सबै हाम्रो भाव त सकारात्मक हुन्छ, त्यो भाव पानीले रिजर्भ गर्छ र अब त्यसलाई हामीले खायौँ या छर्क्यौँ भने चाहिँ अब त्यो हामी भित्र प्रवेश गर्ने भयो होइन।
मन्त्रहरू। हो, हो।
हाम्रो त नदीबाट पवित्र जल ल्याएर खाने या छर्किने चलन छ। त्यसको पनि साइन्स चाहिँ यही नै हो कि पानीले सकारात्मक फ्रिक्वेन्सीलाई रिजर्भ गर्छ, त्यसलाई खायौँ भने हामी भित्र प्रवेश गर्छ।
अनि यो मिरर टेक्निक पनि थियो नि?
अब मिरर टेक्निकमा चाहिँ तपाईँको अघि जुन एफर्मेसन भने मैले, त्यसैलाई ऐनामा हेरेर गर्ने हो। तपाईँले ऐनामा हेर्नुहुन्छ र तपाईँ आफै जे बन्न चाहनु भएको छ त्यो बनिसकेको परिकल्पना गर्दै त्यसलाई बोल्नुहुन्छ। Mirror technique, त्यो मिरर टेक्निक पनि पावरफुल छ। तपाईँको घरमा एउटा ठुलो ऐना हुनुपर्छ, आफ्नो पुरै शरीरदेखि नै त्यसमा अगाडि जाने, अनि तपाईँले आफूलाई यसरी महसुस गर्ने कि त्यो म छु अलरेडी, र त्यसरी नै तपाईँले बोल्न।
जस्तै यसमा एउटा बालेन शाहज्यूको चाहिँ 79 को उहाँ मेयर चुनाव हुँदाखेरि उहाँले सायद कति 90,835 मा भोट ल्याउँछु भनेको, यसलाई हामी त्यसै बुझ्न सकिन्छ?
हजुर। बालेन शाहको जुन मेयरको समयको जुन क्याम्पेन थियो, त्यो कम्प्लिट क्याम्पेन नै मेनिफेस्टेसनको बेसिसमा थियो कि होइन।
हजुर।
उहाँले चाहिँ त्यसलाई यो मेनिफेस्टेसनलाई बुझेर अनि तपाईँले फेरि त्यसलाई रिकल गर्नुभयो भने थाहा हुन्छ। त्यसमा त एउटा एक्जाम्पल भनेको चाहिँ उहाँले चाहिँ हामीले यति भोट ल्याउँछौँ भनेर जुन प्रेडिक्ट गर्नुभएको थियो होइन, 90,000 होइन 835 भनेर होइन, त्यो पनि मेनिफेस्टेसनकै एउटा पार्ट थियो कि हाम्रो जुन सबकन्सियस माइन्ड हुन्छ, अघि मैले भने सबकन्सियस माइन्ड सानोमा डेभलप हुँदै गर्दा चाहिँ जे प्रवेश गरायो स्वाट स्वाट प्रवेश गर्छ, तर ठुलो भइसकेपछि जब हाम्रो कन्सियस माइन्ड बनिसक्छ, हाम्रो विचारहरूले चाहिँ त्यसलाई छेक दिन्छ, भित्र प्रवेश गर्नै दिँदैन।
835। हजुर। रिकन्स्ट्रक्ट गर्नु पर्यो।
अब चाहिँ रिफ्रेम गर्नै यी टेक्निक हुन्। त्यसमध्ये जुन क्ल्यारिटी भन्ने हुन्छ होइन, हामी कुनै पनि कुरामा स्पष्ट भयौँ भने पनि हाम्रो सबकन्सियस माइन्डले सिधा कमान्ड लिन्छ। यदि हामी कन्फ्युज छौँ, आइदर अरमा छौँ भने त्यो कन्फ्युज हुन्छ कि सबकन्सियस माइन्ड। र ठ्याक्कै क्ल्यारिटी होइन, यति नै सङ्ख्या भनेपछि होइन, जस्तो तपाईँ मैले सिकाउँदाखेरि तपाईँ गोल बनाउँदा धनी बन्ने भनेर गोल नबनाउनु होला, ठ्याक्कै तोक्नु होला महिनाको कति कमाउने, होइन? अब धनी त तपाईँको महिनाको 10,000 कमाइराखेको मान्छेलाई 20,000 कमाउनु पनि धनी भयो।
हजुर।
तर अब महिनाको करोड कमाइरहनेहरूलाई त 1-2 लाख पनि त गरिबी नै लाग्छ होला।
हजुर।
त्यो भएकोले तपाईँको नजरमा धनको डिफिनेसन चाहिँ के हो त, कति कमाउने त, यो स्पेसिफिक क्लियर हुनुपर्छ, होइन? कोही व्यक्ति यदि खेलाडी बन्न चाहन्छ भने म खेलाडी बन्छु भनेर भएन कि कुन खेलाडी, फुटबल, भलिबल, त्यसमध्ये पनि कुन स्तरको, होइन, गाउँको स्तरको या जिल्लाको कुन स्तरको, होइन? खेलाडी त फुटबल खेलाडी त मजाको गाउँमा खेल्ने पनि खेलाडी हो, होइन?
हजुर।
अब मेनिफेस्ट गर्दा चाहिँ ठ्याक्कै तोक्नुपर्छ। त्यो भएको हुनाले चाहिँ बालेन्द्र शाहको जुन मेनिफेस्टेसन अङ्क तोक्नु छ त्यो पनि मेनिफेस्टेसन नै हो, त्यसले त्यसरी नै काम गर्छ। अब योचोटि हेरौँ कसरी प्रेडिक्ट गर्नुहुन्छ। फेरि एउटै चिजलाई अब रिपिट रिपिट गर्दा पनि नगर्नु नि, केही क्याम्पेन भनेको अब अलग अलग स्ट्राटेजीले चल्न सक्छ, होइन? अर्कोचोटि
भनेपछि योचोटि पनि झापामा त्यही होला जस्तो छ।
हेर्दैछौँ, उहाँले सङ्ख्या नै प्रेडिक्ट गर्नुहुन्छ कि मैले यति भोट ल्याउँछु, अहिलेसम्म त त्यो देखिँदैन, होइन?
देखिँदैन।
त्यो क्ल्यारिटी हुँदाखेरि चाहिँ अब जस्तो त्यो क्याम्पेन भनेको चाहिँ एकजना मात्रै नभएर मास साइकोलोजीले काम गरिरहेको हुन्छ कि पुरै देशवासीले नै सबैजनाले एउटै चिज सोचिरह्यो बारम्बार भने त्यो सबैजनाको मास शक्तिले काम गर्छ।
भनेपछि हामीले वर्ड पावरलाई चाहिँ युज गर्यौँ के।
हो। अनि अब बालेन्द्र अब लिडर नै कन्फ्युज भएपछि त अरू त झन् कन्फ्युज हुने भयो। अनि लिडरमा त्यो एउटा क्ल्यारिटी छ भने अब त्यो पछाडिको फलोवर्सहरूमा झन् कन्फिडेन्ट आउँछ कि, बिलिभ सिस्टम चाहिँ स्ट्रङ हुन्छ, जसले गर्दा चाहिँ त्यो मेनिफेस्ट हुनलाई चाहिँ मद्दत गर्छ। र उहाँको क्याम्पेन ओभरअल मेनिफेस्टकै बेसिसमा थियो।
भनेपछि मेनिफेस्टेसन हाम्रो लाइफको लागि, एउटा सफल जीवनको लागि कतिको जरुरी छ?
अब सफल यस्तो जाने, अब यसलाई प्रपरली सिकेरै गरे पनि नगरे पनि हामीले मेनिफेस्टेसनको प्रयोग चाहिँ गरिरहेकै छौँ। हामीले कन्सियसली प्रयोग गरेर एउटा सकारात्मक सफल हुनलाई प्रयोग नगरे पनि अनकन्सियसली हामीले केही न केही त सोचिरहेकै छौँ, केही न केही त गरिरहेकै छौँ, त्यसले रिजल्ट दिनै हाल्छ, होइन? त्यसले जानेर बुझेर हामीले सकारात्मक अभ्यास गरेनौँ भने अन्जानमै नकारात्मक त हुने नै हो। हामीले राम्रो बाली बिरुवा पो रोप्नुपर्छ, हुर्काउनुपर्छ, तर केही नगर्दा नै झार त उम्रिन्छ। पानीलाई माथितिर चढाउन पम्प गर्नुपर्छ, तर तलतिर त बगिरहेकै छ। यसरी नै हाम्रो जीवनलाई उन्नततिर लैजान यदि तपाईँले कन्सियसली यसलाई प्रयोग गर्नु भएन भने आफै पनि ओह्रालो त लागिरहेकै छ, खराबीतिर त गइरहेकै छ, होइन? त्यो भएको हुनाले सफल हुनका लागि यसलाई प्रयोग गर्नै पर्छ। सकारात्मक अभ्यास, यस धेरै चिजहरू छन्, यो सबै टेक्निकहरू।
अहिले मान्छे सफल हुने जुन होडमा भइरहँदाखेरि एक किसिमको मेन्टल प्रेसर छ क्या मान्छेलाई, होइन? अब ऊ त्यसले गर्दाखेरि अब मेन्टल हेल्थले उसलाई फिजिकल हेल्थमा पनि ह्याम्पर गरेर हुन्छ। त्यो उकुस मुकुस भन्छ नि, हो त्यो उकुस मुकुसलाई चाहिँ हामी मेनिफेस्टेसनबाट चाहिँ बाहिर निकाल्न सक्छौँ?
सकिन्छ। अब यो मान्छेको उकुस मुकुस चाहिँ वास्तवमा मान्छेभित्र जुन ऊर्जा हुन्छ त्यो ऊर्जाले काम नपाएपछि उकुस मुकुस हुने हो कि। खासमा ऊर्जाले जे पनि गर्छ, या त डिस्ट्रोय गर्छ या त क्रिएट गर्छ। यदि हामीले सकारात्मक दिशामा त्यो ऊर्जालाई डिरेक्सन दिएनौँ, त्यो सकारात्मकतिर प्रयोग भएन भने त्यसले नकारात्मक काम गर्न थाल्छ बाई डिफल्ट, होइन? र हामीभित्र नै ऊर्जा छ। वास्तवमा जो मान्छेहरू उकुस मुकुसमा छ तिनीहरूभित्र ऊर्जा छ कि, तिनीहरूभित्र केही न केही ऊर्जा छ र न उनीहरू उकुस मुकुस महसुस गरिरहेको छ। ऊर्जै नभएको मान्छेलाई केही नभए पनि केही मतलबै हुँदैन, होइन? मानसिक समस्यामा भएको मान्छे भनेको केही समय सम्भावना भएकै मान्छेहरू हुन्। केही विकसित मान्छेलाई नै मानसिक समस्या हुन्छ कि, यसको मतलब चाहिँ एकदमै अविकसित मान्छेहरूलाई मानसिक समस्या हुँदैन, सोच्दै सोच्दैन, भनेपछि सोच्न सकिरहेको छ नि त उसले, भनेपछि उसँग केही सम्भावना थियो, तर त्यो सम्भावना प्रयोग हुनको लागि चाहिँ उसले डिरेक्सन पाएन, होइन?
किनभने उसले त्यति सोच्नै सक्दैन,
पेट्रोलले गाडी कुदाउँथ्यो, अब त्यसले गाडी चलायो, होइन? भनेपछि ऊर्जाले त काम गर्छ। अब मेनिफेस्टेसनमा सबैभन्दा पहिला उसले एउटा गोल पाउँछ, डिरेक्सन पाउँछ, र अब उसको ऊर्जा कतातिर प्रवाहित हुने भन्ने कुरा उसले बाटो पाएपछि ऊ अगाडि बढ्छ। त्यस पछाडि अब उसको जीवनमा सफलता नै उकुस मुकुस के भइरहेछ, मान्छे एक त असफल भएर हो नि त, होइन? अर्को कुरा त ऊ सफल हुँदै जान्छ, उसको जीवनमा चाहिँ सार्थक रूपान्तरण हुँदै गइसके पछाडि त ऊ डेफिनेटली खुसी हुन्छ। हुन त मान्छेको महत्त्वाकांक्षाको सीमा छैन, तर मेनिफेस्टेसन सँगसँगै यदि अध्यात्मलाई पनि जोड्यो भने सांसारिक सफलतालाई नै टु मच नमानिकन, होइन, आफ्नो जीवनलाई, आफ्नो सपनाको जिन्दगीलाई बाँच्ने पनि ठिकठाक तरिकाले र भित्रको खोजलाई पनि जारी राख्यो भने डेफिनेटली यसले उकुस मुकुस निकाल्न सक्छ। र मुख्यतः अब ध्यान योगले सबैभन्दा राम्रो काम गर्छ यसलाई। तर त्योभन्दा नि यो चिज किन महत्त्वपूर्ण छ भन्दा चाहिँ सबैजनालाई हामीले ध्यान योग गराउनलाई सक्दैनौँ कि, होइन? यो सक्दैनौँ भन्ने एउटा ट्रुथ त होइन, तर साइकोलोजिकल एउटा मास नै यसरी बनेको छ कि मान्छेको मनोविज्ञान उनीहरूलाई त्यो गराउन गाह्रो छ। उनीहरूलाई एक त गराउन मनै हुँदैन, गरे पनि मन नभई नभई गरेकोले काम पनि गर्दैन। तर हामीले उनीहरूलाई जे कुरामै मन छ हो त्यसैमा एउटा माइन्डफुलनेस जोडिदियो भने, त्यसैमा सकारात्मकता जोडेर मेडिटेसन नै त्यही कर्मयोग भन्नुभएको छ नि कृष्णले, होइन?
ड्रिमिङ
कर्ममै उनीहरूलाई चाहिँ सकारात्मक अभ्यास जोडिदियो, सकारात्मक सोचहरू जोडिदियो भने, होइन, एउटा स्पिरिचुअल प्रोसेस चाहिँ उनीहरूको कर्म नै भयो भने र उनीहरू सफल पनि छ र उनीहरू शान्त पनि छ, त्यो चाहिँ मेनिफेस्टबाट आउन सक्छ।
जस्तै यहाँले अघि नै भन्नुभयो नि खुसी हामीलाई हुन्छ, जस्तै अब कसै कोही चाहिँ त्यो इनर्जी पोजिटिभ लाग्यो भने अफकोर्स मान्छेलाई रिजल्ट जब राम्रो आउन थाल्छ ऊ खुसी हुन्छ। भनेपछि कतिपय मान्छेको चाहिँ बानी हुन्छ कि त्यो जति पाए पनि खुसी नहुने, होइन? र कोही चाहिँ सानो कुरामा पनि खुसी हुने भनेपछि यो के हाम्रो इमोसनल प्याटर्नले चाहिँ हामीले इमोसनल प्याटर्नलाई मेनिफेस्ट गरेको हो त?
हो, वास्तवमा अघि अघि नै हामीले भन्यौँ, हामीले जस्तो महसुस गर्छौँ त्यस्तै नै आकर्षित गर्छौँ, होइन? अब यहाँ दुईटा कुरा हुन्छ, एउटा चाहिँ हामीले महसुस गर्ने कुरा भयो, एउटा चाहिँ घटना गर्छ, होइन? अब यहाँ साधारण मान्छे र महापुरुषहरूको महामानवहरूको एउटा डिफ्रेन्सेस। अब हामी सामान्यतया के भनिराखेको हुन्छौँ भने मलाई सुख दुःख कुनै पनि मैले महसुस गर्छु, त्यो चाहिँ बाहिर कुनै घटनाको कारणले चाहिँ मैले त्यो महसुस गर्छु भनेर सामान्य मान्छेले सोचिरहेको हुन्छ। तर महापुरुषहरूले त्यसको ठिक उल्टो भन्छन्, त्यो घटना चाहिँ तिमीले महसुस गरेर अनि घटेको हो भन्छन् र हामीले त्यो सुख या दुःख महसुस गर्ने चाहिँ हाम्रो ह्याबिट हो भन्छ कि। उदाहरणको लागि बाहिर केही असफलता भयो र त्यो मान्छेलाई दुखी भयो, हामी भन्छौँ मलाई दुखी हुनुको पछाडिको कारण चाहिँ त्यो असफल भएर हो भनिन्छ। तर महापुरुषले के भन्छन् भने तिमी दुखी पहिल्यैदेखि थियौ,
त्यही भएर त्यो दुःखले अट्र्याक्ट गर्यो,
दुःखले चाहिँ त्यो घटनालाई एट्र्याक्ट गरे हो क्या। हो, यति रिभर्सलाई यदि बुझ्न सक्यो र जीवनमा एप्लाई गर्न थाल्यो भने अब जस्तो सुकै घटना घटे पनि यहाँ त बरु जति राम्रो हुँदै गए पनि ऊ चाहिँ दुखी नै हुने कि बाना खोजी खोजी। तर हामी के भन्दैछौँ भने घटना जस्तो घटे पनि तिम्रो इमोसनल प्याटर्नलाई चाहिँ तिमीले सकारात्मक बनाइराख, ताकि जुन दिन तिम्रो इमोसनल प्याटर्न नै सकारात्मक फिक्स्ड हुन्छ त्यसपछि तिम्रो जीवनमा बल्ल सकारात्मक हुन थाल्छ। त्यसपछि पनि जीवनमा घटना नराम्रा नराम्रा फेरि घटिरहेछन्। यो एउटा कुरा चाहिँ त्यो चाहिँ संसार भनेको चाहिँ तपाईँको नेगेटिभ पोजिटिभको सन्तुलनबाट चल्छ कि वास्तवमै भन्नुपर्दा। त्यही भएर अध्यात्म मेनिफेस्टेसनमा चाहिँ हामीले चाहेको अनुसारको जीवन सकारात्मक अभ्यासद्वारा मेनिफेस्ट गर्न खोज्छौँ, तर अल्टिमेटली चाहिँ मेनिफेस्टेसन भन्दा पनि अध्यात्म चाहिँ अल्टिमेट खोज्नुपर्ने कुरा हो कि, किनकि सकारात्मकता मात्रै पनि फेरि सधैँभरि टिक्दैन, नकारात्मक र सकारात्मकको सन्तुलन भइरहेको छ। तपाईँ सकारात्मक मात्रै रहन सक्नुहुन्न, त्यो प्रतीक्षा गरिरहेको हुन्छ कि नकारात्मक कहाँबाट कहाँबाट निस्किरहेको हुन्छ। त्यही भएर यो सकारात्मक र नकारात्मकतालाई नै स्वीकारेर त्योभन्दा माथि जानु चाहिँ अध्यात्म हो।
जस्तै यसमा यहाँको विषयमै जोडेँ मैले कि यो सकारात्मक ऊर्जालाई एकदमै कन्टिन्युटी दिनलाई जस्तो एउटा प्राणायाम पनि जुन हामी हाम्रो पूर्वीय दर्शनमा छ नि, त्यसलाई चाहिँ हामी कतिको ल अफ अट्र्याक्सनसँग जोड्न सक्छौँ?
एकदमै सकिन्छ। अब ल अफ अट्र्याक्सनले के भन्छ भन्दा हामीले सफल भएपछि खुसी हुने होइन कि खुसी भएपछि सफल हुने हो। तपाईँ हामी त सफल भएपछि बल्ल म खुसी हुन्छु भनेर अहिले त तनाव लिई कोसिस गर्दैछौँ। तर ल अफ अट्र्याक्सनले के भनिदियो भन्दा चाहिँ तिमी तनाव दुखी भएर खुसीलाई आकर्षित गर्न सक्दैनौ, खुसी भएर पनि तिमीले त्यो चिज आकर्षित गर्लौ तर त्यसले तपाईँलाई खुसी दिँदैन। भनेपछि अब प्रश्न उठ्छ कि त्यो चिज प्राप्तै नगरिकन कसरी खुसी हुने त? त्यसका लागि एउटा सबैभन्दा राम्रो टुल्स भनेको स्पिरिचुअल प्र्याक्टिस हो, जसले चाहिँ तपाईँले चाहेको चिज नपाइकन पनि तपाईँलाई खुसी दिन्छ। यसमा ध्यान कन्सियसनेसको लागि त मेडिटेसन भइहाल्यो, तर सकारात्मक ऊर्जाको लागि प्राणायाम चाहिँ सबैभन्दा पर्फेक्ट हो।
यो डेली लाइफमा चाहिँ हामीले ल अफ अट्र्याक्सन या मेनिफेस्टेसन दुइटै, किनभने दुइटै एकअर्कामा निहित छन् होइन, जति मैले यहाँले भनेपछि बुझेँ। अब यो यसलाई चाहिँ हामी प्र्याक्टिस गर्नलाई चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्मको रुटिन कस्तो बनाउनु पर्छ?
सबैभन्दा पहिला उठ्दैखेरि हामीले ग्रेटिट्युडको अभ्यास गर्नुपर्छ, महसुस गर्नुपर्छ। अघि मैले भने खुसी भएपछि बल्ल खुसी आकर्षित हुन्छ र त्यो नपाइकन कसरी खुसी हुने भन्दा एउटा स्पिरिचुअल प्र्याक्टिस छँदैछ। त्यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण अभ्यास भनेको चाहिँ ग्रेटिट्युड हो। भनेको अहिले नै मसँग के के कुराहरू छ जसमा म खुसी हुन सक्छु, होइन? हुनसक्छ तपाईँलाई लाग्न सक्छ मेरो जीवनमा त एकदमै खराबै खराब चिज छ, त्यसको बावजुद पनि खोजी खोजी तपाईँ खुसी हुने, होइन? तर मान्छे जन्मिसक्नु भएको छ, तपाईँ जीवित हुनुहुन्छ भने वास्तवमा जिन्दगी प्लसमै छ, होइन? ग्रेटफुल हुनलाई अहिले म जीवित छु आज, होइन? बिहान उठ्दाखेरि लाखौँ मान्छेहरू उठ्दैनन् कि संसारबाट, मर्छन् कि उनीहरू। भनेपछि तपाईँ उठ्नु भएको छ, त्यसमा खुसी के त, नउठ्न नि सक्नुहुन्थ्यो नि त। हामी जन्मियौँ, होइन? हात छ, खुट्टा छ, जे छ, जे जे छ त्यसमा खुसी हुने कि। तपाईँले चाहेको कुरा पनि ठिक छ, त्यसको लागि नि कोसिस गर्दै जाने, तर अहिले नै मसँग के के छ त जसमा म खुसी हुन सक्छु, त्यसलाई खोजी खोजी खुसी हुने। र त्यसका लागि बिहान उठ्ने बित्तिकै पहिलो अभ्यास गर्ने। अब त्यस पछाडि तपाईँ नित्य कर्म गर्नुहुन्छ अनि त्यस पछाडि मेनिफेस्टेसनका टेक्निकहरू प्रयोग गर्ने, तपाईँले लेख्ने, होइन? अघि मैले जुन लेख्ने प्रक्रिया भने त्यसलाई कम्तीमा नि एकचोटि चाहिँ लेख्नुहोस्। लेख्ने अरू धेरै टेक्निक छन्, 3-6-9 भन्ने टेक्निक छ, जसमा चाहिँ बिहान उठेर 3 चोटि, दिउँसो 6 चोटि र बेलुका सुत्ने बेलामा 9 चोटि लेखिन्छ। यदि त्यही टेक्निक प्रयोग गर्नुहुन्छ भने बिहानको 3 चोटि लेख्नु पर्यो। 5-55 भन्ने छ, 5-55 चाहिँ तपाईँको दिनको कुनै पनि समयमा 55 चोटि लेखिन्छ 5 दिनसम्म। त्यसलाई चाहिँ दिउँसै लेख्नुहुन्छ भने बिहानै लेखे पनि ठिक भयो, त्यस एकचोटि चाहिँ लेख्नुहोस् बिहान, होइन? लेख्ने कुरा। त्यस पछाडि एफर्मेसन बोल्ने, तपाईँको आफ्नो गोल, अपकमिङ रिसेन्ट गोललाई, अब गोल त धेरै हुन सक्छन्, एकदमै लामो लाइफ टाइम लाइफ अरू चिज अरू गोलहरूलाई तपाईँले डायरीमा लिस्ट बनाएर राख्नु होला, तर मेनिफेस्टेसन टेक्निक प्रयोग गर्दाखेरि चाहिँ तपाईँले रिसेन्टली तत्कालै मेनिफेस्ट गर्न चाहेको गोललाई चाहिँ बोल प्रयोग गर्ने र त्यसलाई तपाईँले बोल्ने, त्यही स्टेटमेन्ट जुन लेख्नु भएको छ त्यसलाई चाहिँ तपाईँले बोल्ने, कम्तीमा पनि एकचोटि बोल्नुहोस्, मिररमा गएर बोल्नुहोस्, यत्तिकै आँखा बन्द गरेर बोल्नुहोस्, हेरेर बोल्नुहोस्, होइन? बोल्न चाहिँ बोल्नुहोस्, त्यसलाई बोल्नुहोस्, फिल गर्नुहोस् र त्यो सकारात्मक भाइब्रेसनमा रहनुहोस्। त्यस पछाडि आउँछ भिजुअलाइजेसन। तपाईँले त्यो चिजलाई अब चित्रमा देख्दै जानुहोस्। अब बिहानको दिनचर्यामा चाहिँ तपाईँले आजको दिनको पनि भिजुअलाइज गर्न सक्नुहुन्छ, होइन? तपाईँको एक्सपेक्टेसन अनुसारको चिज हुँदै गएको हरेक दिन भिजुअलाइज गर्नुभयो भने तपाईँको डे टु डे लाइफमा पनि त्यो चिज हुँदै जान्छ। भएन भने पनि ग्रेटफुल हुँदै जाने। तर समग्रमा तपाईँको अपकमिङ रिसेन्ट गोललाई तपाईँले डिटेलमा भिजुअलाइज गर्नुहुन्छ बिहान। अनि त्यस पछाडि मेजर तिनवटा टेक्निक भयो। अब वाटर टेक्निकहरू अरू टेक्निक प्रयोग गर्नुहुन्छ भने गर्दा भयो, तर अनिवार्य चाहिँ यो तिनवटा भयो। त्यस पछाडि तपाईँले डेली अभ्यास गर्नुहोस्, योग गर्नुहोस्, योग अभ्यास गर्नुहोस्, होइन? शरीरको लागि। त्यस पछाडि एक्सर्साइज जे गरे पनि हुन्छ, जिम गरे नि भयो, होइन? जुम्बा, रनिङ, वाकिङ, डान्सिङ, शरीरमा केही न केही काम गर्नुहोस्। तपाईँको ऊर्जा फ्रिक्वेन्सीलाई अप गर्नको लागि तपाईँमा शरीरमा जबरजस्त स्वास्थ्य त हुनपर्छ, होइन? म स्वस्थ छु, स्वस्थ छु भनेर मात्र त हुँदैन, तपाईँको स्वास्थ्यमा काम गर्नु पर्यो। त्यो हुनाले चाहिँ कम्तीमा नि आधी घन्टा चाहिँ, म त आधी घन्टा मात्रै गर्नुहोस् भन्छु, अरू चाहिँ तपाईँको दिनभरि नै तपाईँ फुर्ती भएर गर्नुभयो भने पुग्छ। जे गर्दा नि फुत्त फुत्त एकदम अल्छे भएर भन्दा नि फुत्त फुत्त गर्नुभयो भने हुन्छ। बिहान चाहिँ आधी घन्टा गर्नुहोस् र आधी घन्टा प्राणायाम गर्नुहोस्, प्राणायाम मन्त्र च्यान्टिङ मिक्स गरेर गर्नुहोस् र आधी घन्टाको चाहिँ मेडिटेसन गर्नुहोस्, मौन बस्नुहोस्, होइन? मौन बस्दाखेरि तपाईँलाई कुनै टेक्निक थाहा छैन भने यत्तिकै मौन बसे पनि हुन्छ, होइन? मेडिटेसन भनेको खास गर्ने प्रक्रिया होइन पनि, होइन? ऊर्जा जागरण र शुद्धिको प्रक्रियाहरू हो गर्ने भनेको। तर तपाईँको मेडिटेसनको प्रक्रियामा तपाईँ केही नगरिकन बस्नुहुन्छ जस्ट यत्तिकै, होइन? बस्नुहोस्। र अब यो चाहिँ मैले नै गराउँछु हरेक दिन, हामीले पनि बिहान गराउँछौँ। 30 मिनट योगा हुन्छ, 30 मिनट प्राणायाम हुन्छ, 30 मिनट चाहिँ मेडिटेसन हुन्छ। अनि मेडिटेसन पश्चात चाहिँ दिउँसोको काम चाहिँ तपाईँले कर्मलाई नै दिए हुन्छ काम। तर हरेक दिनभरि नै तपाईँ पोजिटिभ रहनुहोस्। कम्तीमा पनि तपाईँभित्र इमोसनल प्याटर्न कस्तो चलिरहेको छ त्यसलाई चाहिँ थाहा चाहिँ पाउनुहोस्। सकेसम्म सकारात्मक हुने, सकारात्मक हुन सक्नु भएन भने नि स्वीकार्ने।
दुखी महसुस भइरहेको छ, सकेसम्म खुसीतिर रिभर्स गर्ने, सक्नु भएन भने नि त्यसमाथि चाहिँ तनाव नथप्ने कि। एउटा गलत हुन्छ त्यसमाथि चाहिँ नेगेटिभिटी नथप्नु होला, त्यसलाई स्वीकारेर मुभ अन हुँदै जाने दिनभरि डे टु डे लाइफ। अनि बेलुका भएपछि होइन, अब बिहानको खाना तपाईँको 9-10 बजे या आफ्नो कम्फर्टेबल अनुसार खान सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँले फेरि पानी खाने, त्यो बिहान उठ्ने बित्तिकैको पानीमा तपाईँले वाटर अभ्यास गरे पनि हुन्छ होइन, मनतातो पानी खाने, त्यो अभ्यास सकेर अनि बल्ल खाना खाने। अनि बेलुका सुत्नुभन्दा बेलुका 7 बजेको आसपास खाना खाने। अब अहिले चाहिँ मान्छे धेरै व्यस्त हुन्छ, ढिलो भनेको नि 8 बजे चाहिँ खाना खाइसक्ने र अनि सुत्ने बेलामा फेरि यही बिहानकै टेक्निक, मेनिफेस्टेसनको टेक्निक चाहिँ योगको अभ्यास, ध्यानको विषयमा चाहिँ बेलुका तपाईँले भ्रामरी प्राणायाम गर्न सक्नुहुन्छ, हमिङ यस्तो वाला, अनि ओम गर्न सक्नुहुन्छ, ओम वाला, अनि केही हिलिङ टेक्निकहरू ग्रेटफुलनेस अनि फर्गिभनेस आदि इत्यादि गर्न सक्नुहुन्छ। माफी मागको लेनदेन, दिनभरिको कुरालाई ग्रेटफुलनेस गर्न सक्नुहुन्छ। अनि यसरी नै भविष्यको कुरा के अरे गोललाई मेनिफेस्ट गर्दै अनि सुत्दाखेरि चाहिँ तपाईँ यसरी सुत्नुहोस् कि जस्तो जीवनको अन्तिम दिन हो यो र मैले जीवनमा जे जे प्राप्त गर्नु थियो त्यो मैले प्राप्त गरिसकेँ र अब म जीवनमा कुनै गुनासो छैन, एकदमै सन्तुष्ट छु, त्यो भावमा तपाईँ सुत्नुपर्छ।
अनि यो जस्तै ब्रह्म मुहुर्त भन्ने पनि एउटा हामीले फिल गर्छौँ होइन, त्यसले चाहिँ ल अफ अट्र्याक्सनले धेरै अट्र्याक्ट गर्छ भनिन्छ, त्यसमा चाहिँ कतिको सत्यता छ?
दुईवटा यो ऊर्जा या यी चिजहरूमा दुईवटा कुराले रोल खेल्छ। एउटा चाहिँ ठ्याक्कै वैज्ञानिक कारण हुन्छ, अर्को चाहिँ मनोवैज्ञानिक कारण हुन्छ होइन। अब वैज्ञानिक कारणकै कुरा गर्नुपर्दा बिहानको त्यो समयमा अब यो विभिन्न ग्रह, उपग्रह, सूर्य, चन्द्रमाको स्थान, एङ्गलले पनि हाम्रो जीवनशैलीलाई प्रभावित गर्छ।
हजुर।
त्यो अनुसारले बिहानको समयमा सूर्यसँगको हाम्रो पृथ्वीको हाम्रो जुन एङ्गल हुन्छ त्यसको कारणले, र अर्को कुरा चाहिँ जस्तो गियर बदलिरहेको हुन्छ क्या ऊर्जाले होइन, गियर बदलेको समयमा चाहिँ तपाईँ अलिकति चनाखो रहनुभयो भने त्यो तपाईँले त्यो गियर चाहिँ हातै माथि बढाउन सक्नुहुन्छ क्या। जस्तो तपाईँले गाडी चलाउनुहुन्छ, गाडी चलाउँदाखेरि जति गियरमा भए पनि चेन्ज गर्दाखेरि तपाईँ न्युट्रलमा आउनुहुन्छ नि, न्युट्रलमा आउनुहुन्छ। त्यो न्युट्रलमा आएको बेला तपाईँले 1बाट 2 या 3 मात्र नभएर एकैचोटि 5 होइन, अब गियर यदि 10-12 गियर हुने हो भने त 10-12 गियरमा पनि त लान सकिन्छ नि त चेन्ज भएको बेलामा।
हजुर।
1बाट 2मै जानुपर्छ भन्ने जरुरी छैन नि त, 2 3 4 5 झ्याप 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 भनेपछि त्यो ब्रह्म मुहुर्तको बिहानको समयमा या भनौँ न बेलुका पनि सन्ध्याकालमा त्यो गियर चेन्ज गरिरहेको हुन्छ।
छैन।
अझ पावरफुल चाहिँ बिहानकै समय, किनकि रातबाट त्यो ऊर्जा त्यो जागरणको समय हो।
ओहो, नयाँ ऊर्जा।
त्यो गियर चेन्ज गरेको बेलामा तपाईँले अलिकति कोसिस गर्नुभयो भने, अवेर हुनुभयो भने चाहिँ तपाईँको चेतनालाई, तपाईँको ऊर्जालाई तपाईँले चाहिँ एकदमै फास्टली अप गराउन सक्नुहुन्छ कि
त्यसलाई रिजल्टमा कन्भर्ट गर्न सकिन्छ।
आफूलाई एकदमै ज्यादा इम्प्रुभ गर्न सक्नुहुन्छ, किनकि रात्रिबाट डेमा चाहिँ सिफ्ट हुँदैछ होइन, यो वैज्ञानिक कारणले। अब अरू सानातिना कारणको कुरा गर्नुपर्दा चाहिँ अरू सबैजना सुतेको हुनाले होइन, जस्तो सबैजना जागिसके पछाडि त सबैजनाको आभामण्डल एक्टिभ भइरहेछ, एक्टिभ भएपछि सबै मिक्स भयो,
हजुर। हो, ब्रह्माण्डले सबैको कुरा सुनिरहेछ।
सबै सुनिरहेछ, मिक्स भयो होइन, नेगेटिभ पोजिटिभ सबै मिक्स भयो, गजङगुजुङ छ। तर सुतिसकेको बेलामा सबै काम छ कि होइन, कम्तीमा पनि हाम्रो आसपासको त सुतिरहेछ नि त, अपोजिट अर्को ध्रुवमा या अमेरिकातिर जागे पनि हाम्रो आसपासको सबै सुतिरहेको छ भनेपछि सबै शान्त छ कि। शान्त हुनु त पोजिटिभ भाइब्स हो नि त। हामीले जुन ऊर्जाको कुरा गऱ्यौँ अनि थट, बिलिभ, फिलिङ्स बाट ऊर्जा प्रभावित हुन्छ भनिसके पछाडि सबै मान्छे जागेको बेला त उनीहरूको सबै ऊर्जा मिक्स भइरहेछ होइन। अब सबैजना धेरै जसो मान्छे सुतिरहेको छ, जो जो जागिरहेको छ उनीहरू सकारात्मक मान्छे मात्रै जागिरहेको छ बिहान। भनेपछि बिहानको समयमा त्यो हिसाबले पनि ऊर्जा चाहिँ सकारात्मक छ त्यो समयमा, र त्यो भएको हुनाले त्यो समयमा चाहिँ ऊर्जा पोजिटिभ हुनुभयो। अर्को कुरा त अक्सिजनको कुरा भयो होइन, अब प्राण ऊर्जा भयो त्यो चिजहरू होइन। अनि मनोवैज्ञानिक कारणहरूको, अब मनोवैज्ञानिक कारणमा चाहिँ उठेपछिको कुरा तपाईँ जब उठ्नुहुन्छ त्यो ब्रह्म मुहूर्त हो। त्यही भएर ओशोले भौतिक ब्रह्म मुहूर्तको भन्दा पनि मनोवैज्ञानिक ब्रह्म मुहूर्तलाई ज्यादा महत्त्व दिनुहुन्छ कि, किनकि निन्द्रा पुग्नु महत्त्वपूर्ण छ। पहिलो कुरा, तपाईँको निन्द्रा पुगेन भने त्यो ब्रह्म मुहूर्तले तपाईँलाई जति फाइदा हुन्छ त्यसको डबल बेफाइदा चाहिँ तपाईँको अनिन्द्राको कारणले चाहिँ भइदिन्छ। मानसिक रूपले पनि तपाईँ बेचैन बन्नुहुन्छ, त्यो हुनु नै तपाईँको नेगेटिभ भयो। शारीरिक रूपले नै अस्वस्थ भइन्छ, त्यो हुनु नै। यदि सहज हुन्छ भने मात्रै ब्रह्म मुहूर्त रेकमेन्डेड हो उठ्नलाई भौतिक हिसाबले। तर मनोवैज्ञानिक ब्रह्म मुहूर्तको अर्थ चाहिँ तपाईँ जब उठ्नुहुन्छ नि बिहान, चाहे त्यो 7 बजोस्, 7 बजे चाहिँ उदेखि उता चाहिँ नजानु भनिन्छ कि खास गरी, किनकि घाम धेरै माथि आइसकेको हुन्छ। जब तपाईँ उठ्नुहुन्छ त्यसपछिको इमिडिएट समयमा, त्यही भएर बिहान उठ्दाखेरि यो टेक्निक प्रयोग गरिन्छ। इमिडिएटको समयमा हाम्रो कन्सियस माइन्ड सुतेको हुन्छ। अघिदेखि मैले के भन्दैछु भन्दा मेनिफेस्टेसन चाहिँ सबकन्सियस माइन्डले गर्छ। प्रब्लम के भन्दा चाहिँ सबकन्सियस माइन्डमा प्रवेश गराउनलाई हाम्रो कन्सियस माइन्डले बाधा गर्छ, हाम्रो विचार, हाम्रा पद्धतिहरूले। अब त्यो कन्सियस माइन्डलाई झुक्क्याएर प्रवेश गराउनलाई यत्रो टेक्निक गरे हो हामीले। भनेपछि त्यो सुतेर इमिडिएटली उठ्दा चाहिँ हाम्रो कन्सियस माइन्ड पुरा जागे आउँदैन, मन्द मन्द जागे हुन्छ। अब त्यो बेलामा हामीले जस्तो सोच्यौँ त्यो हाम्रो प्याटर्न बन्छ। त्यो भएको हुनाले हामीले सकारात्मकताको अभ्यास चाहिँ बिहान उठ्न बित्तिकै हामीले गऱ्यो भने त्यो चिजहरूको ग्रेटिट्युडको अभ्यास, एफर्मेसनको, भिजुअलाइजेसनको, मेडिटेसनको त्यो अभ्यास गऱ्यो भने चाहिँ हाम्रो गहिराइबाट चाहिँ हाम्रो चेन्ज आउँछ कि, चेन्ज आउँछ। अनि रातिको कुरा चाहिँ होइन, सुत्नुभन्दा अघि, निदाउनुभन्दा जस्ट अगाडि पनि फेरि यो मनोवैज्ञानिक गियर चेन्ज भइरहेको हुन्छ कि जागरणबाट निन्द्रामा जाँदा पनि। अब त्यो बेला पनि त्यो बिचको जुन फेज हुन्छ त्यो बेलामा तपाईँले सकारात्मकताको अभ्यास गर्नुभयो भने त्यो तपाईँको गहिराइमा प्रवेश गर्छ कि त्यसले चाहिँ। र रातिको किन महत्त्वपूर्ण हुन्छ अझ रातिको भन्दा चाहिँ तपाईँले रातभरिको जुन सपना हुन्छ नि त्यो रातभरि नै तपाईँको त्यसरी नै चल्छ कि यदि तपाईँले त्यो गर्नुभयो भने। र बिहान उठ्दाखेरिको फर्स्ट विचार नै तपाईँको त्यो रातिको हुन्छ कि अटोमेटिकै। सामान्यतया तपाईँ हामी कति मान्छेहरू बिहान उठ्नु बित्तिकै एकदमै कस्तो ह्याङ भएर उठिरहेको हुन्छ कि, र उनीहरूले सकारात्मकताको अभ्यास गर्दा नै हुँदैन कि। त्यो भएर त्यसको कारण चाहिँ ऊ राति ऊ नेगेटिभ भएर सुत्या हुन्छ, मोबाइलहरू कसैसँग झगडा गर्यो, गाजाङगुजुङ आदि इत्यादि होइन। सुरुवात चाहिँ खास रातिबाट गर्नुपर्छ कि, यो लाइफ स्टाइलको सुरु चाहिँ रातिबाट। तपाईँको खानपान पनि होइन, उठ्ने बेलुका टाइममा सुत्ने अभ्यास गर्नुपर्छ, बेलुका सकारात्मक हुने अभ्यास गर्नुपर्छ, बेलुका टाइममा खाना खाने अभ्यास गर्नुपर्छ, बेलुका टेक्निकको अभ्यास गर्नुपर्छ ताकि तपाईँको निन्द्रा चाहिँ राम्रो होस्। अनि यसको परिणाम स्वरूप चाहिँ बिहान तपाईँको उठाइ ब्रह्म मुहुर्तमा होस् या जति बेला उठ्नुहुन्छ, अनि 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 बिहानको उठाइ चाहिँ तपाईँको इमिडिएट आफै पनि सकारात्मक हुन्छ। अलिकति कोसिस गरेको खण्डमा राम्रोसँगै सकारात्मक हुन्छ।
यहाँलाई अन्त्यमा केही भन्न मन छ?
यही हो, सबैजनाले यो सकारात्मकताको अभ्यास, मेनिफेस्टेसनका अभ्यासलाई गर्नुहोला र आफ्नो सपनाको जिन्दगीलाई बाँच्नुहोला होइन। धेरै महत्त्वाकांक्षी हुन चाहनुहुन्न भने पनि कम्तीमा पनि जीवनमा कुनै पनि गुनासो नहोस् होइन। मर्ने बेलामा तपाईँलाई यो चिज भएन भन्ने कुरा नलागोस्। अब यसका लागि मेनिफेस्टेसन युट्युबमा भिडियोहरू भेटिन्छ, law of attraction, manifestation, power of subconscious mind भनेर खोज्नुभयो भने भिडियोहरू भेटिन्छन्। किताबहरू पनि छन्, धेरै किताबहरू खोज्नु पर्यो कम्तीमा। मैले पनि यसको ट्रेनिङहरू दिन्छु होइन, मेरा युट्युबमा फ्री भिडियोहरू पनि छन् होइन। 2 हप्ताको पेड कोर्स पनि हामीले गराउँछौँ, फिजिकल वर्कसपहरू पनि हुन्छ, हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। जेसुकै होस् तपाईँले यसलाई अभ्यास गर्नुहोला, ध्यान योगलाई पनि सँगसँगै लैजानुहोला र भित्र शान्ति र बाहिर समृद्धि होइन, ओशोको जुन जोरवादी बुद्ध छ यसलाई चाहिँ जिउनु होला भन्न चाहन्छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आएर दुई शब्द भन्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
आजको हाम्रो कन्भर्सेसन वार्तालाप कस्तो लाग्यो यो चाहिँ कृपया कमेन्ट बक्समा अवश्य छोड्नुहोला र आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ त्यो पनि सक्नुहुन्छ भने कमेन्टमा लेखिदिनुहोला र हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।